हुने रहेछ कि भुजा नमिसाइकन खाएको। ओ म पिरो भयो। Hey guys, welcome back to my channel. It's me Aarti. आज चाहिँ म चटपटे विदाउट भुजा है, विदाउट भुजा अनि पानीपुरी मकबाङ गर्न जाँदैछु है। म चाहिँ आज किचनमा छु, किचनमा बसेर गर्न लागेको आज चाहिँ। अनि उता चाहिँ लाइटको प्रब्लम भएको थियो, अनि त्यही भएर यहाँ बसेर गर्न लाग्छु। त्यही पनि अझै राम्रोसँग उस भएको छैन होला, खानेकुरा राम्रोसँग देखियो त भइहाल्यो होइन। सो म चाहिँ अब ढिलो नगरिकन सुरु गरिहाल्छु है। मलाई एकदमै खान मन लाग्छ। म आज धेरै नबोलिकन खान्छु, धेरै नबोलिकन भन्दा पनि म आज एकदम कम बोलेर खान्छु है। ल म सुरु गर्छु है। पहिला चटपटेबाटै सुरु गरौँ। मलाई कस्तो भुजा नहालिकन खान मन लाग्थ्यो कि, अनि त्यही भएर चाउचाउको भुजा बाहेक सबै छ यहाँ। मम्मीले खान सक्छस् भन्नु थियो। कस्तो मिठो भएको। सो मिठो।
टोकेको छ, कस्तो पिरो भयो। ओ my goodness, पिरो भयो। कस्तो मिठो हुने रहेछ कि भुजा नमिसाइकन खाएको। मेरो त सब मुखहरू पोल्यो एकदमै। चना फ्राई गरेको थिएँ कि, मोलेर होला नि ओसेर कस्तो साह्रो भएको। ओ म पिरो भयो। सबै मुख पोल्यो। एकदम पिरो भयो। खुर्सानी टोक्यो।
चटपटे फेरि यस्तो पिरो नभइकन मजै हुन्न कि। फिनिस गाइज, सक्दिनँ जस्तो भयो थियो कि मलाई, बिचमा गिभअप गर्छु होला जस्तो भयो थियो। भ्याए। ओ my goodness, दुईवटा चाउचाउको बनाएको थिएँ मैले। भेजिटेबल्सहरू त्यस्तो थियो, पानीपुरी पनि त्यस्तो थियो। भ्याएँ मैले, ए मैले सक्दिनँ जस्तो भइरहेको थियो, भ्याएँ। तर आजको लागि चाहिँ यति नै थियो गाइज। अब अर्को अर्को भिडियोमा भेटौँला। Bye bye.